गाडी रेडी हो? रेडी हो गाडी? केटाहरूले धोएर यस्तो बनाएर राख्दैछ। मेरो गाडी धुने मान्छे है गाइजहरू है। ड्राइभर कार लिएर हिँड्ला होला केटाहरू। हाम्रो चाहिँ वासिङ सेन्टर यो। मेरो गाडी रेडी भइसक्यो त, अब ड्युटीमा लाग्नु पऱ्यो। ल केटाहरूले गाडी चाहिँ टलक्क टल्काइरहेछ होइन, अब ड्युटीमा लागिन्छ है त। ल फाइनली म चाहिँ गाडीमा आइसकेको छु, अब ड्युटी सुरु है त। ल गाडी सानो कुरो बनाउनु थियो, न कोलो तार हालेको अरे। ल है केटाहरू, ल म गएँ ड्युटीमा। ल आज चाहिँ कलर तार फेरेको नयाँ होइन, नयाँ कलर तार। अनि त्यो के अरे त्यो फिरफिरे भन्ने त्यो बिग्रिएको छ गाडी, स्लो बस्ने रेस हुने होइन, आफै रेस हुने गाडी होइन, पिकअप पनि नआउने, त्यही भएर चाहिँ नयाँ भएको छ गाडी अहिले है त। ल यता सीतापाइलातिर छ होइन, यहाँ चोकमा बस्नु पऱ्यो, टक्कलाई टिप आएको रहेछ, टक्क उठाएर ड्युटी सुरु हाल्नु पऱ्यो है त गाडीहरू। ल गाडी अलि खतरा भएछ, ल बबाल पिकअप आउँछ र ल अब आउने नआउने त अब कुदाएपछि थाहा हुन्छ है त। ल अहिलेसम्म ठिकै छ। अहिले अर्को गाडी चलाएर आयो, यो गाडी चाहिँ कस्तो कस्तो लागिरहेको छ क्या, त्यहाँ क्लच ब्यालेन्स गर्दा त्यो क्लच चाहिँ टुप्पामा चाहिँ यति माथि थियो नि त, यो फेरि फेदा छ, त्यही भएर हो है त। ल कता टिप लाग्छ भन्ने छु है त गाइजहरू। ल अन्तिमसम्म हेर्नु होला। ल है फाइनल्ली 350को टिप लाग्यो मलाई छाउनी हस्पिटल छेउबाट है त। आज चाहिँ कोठाबाट टिप ल्याएन होइन, यो अगाडि भिडियो हेर्नु होला। म चाहिँ उताबाट कोठाबाट अर्को गाडीमा आएको थिएँ, अनि फुलेश्वर यता गरेर आउँदा ढिला भयो, अर्कै गाडीमा आयो भएर म त अब सीतापाइलाबाट स्टार्ट भयो मेरो भ्लग। अनि यता छाउनीबाट टिप लगाइसकेको छ, लिनु गइसकेको छु है त। फर्स्ट टिप 350को। ल है साथीहरू, ल फर्स्ट टिप सक्यो, म यहाँ होटलमा छु, होटलबाट निक्लेको फर्स्ट टिप 350को। छाउनी हस्पिटल छेउबाट चाहिँ यहाँ क्राउन इम्पोरियल होटल सोल्टेमोड छेउमा हो। फर्स्ट टिप सक्यो, अब सेकेन्ड टिप कता लाग्छ भन्ने छु है त। भ्याएसम्म कन्टिन्यू भ्लग दिउँ ल, नभ्याए पनि अब त्यस्तो अँध्यारो भिडियो आउँछ है त। ल गाइजहरू अन्तिमसम्म हेर्नु होला, यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइजहरू। ल 3000 सब्सक्राइब पुग्ला, 3000 पुऱ्याउनु पऱ्यो, कट्नु पऱ्यो है त। ल बढाउँदै जानु पऱ्यो बिस्तारै है त गाइजहरू। ल साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त। ल है गाइजहरू के हो यार, यहीँबाट टिप लाग्यो यार, बौद्ध तिनचुलीतिर 700 रुपियाँको टिप है त। ल कहीँ जानु परेन, 150 मिटरबाट है त। ल यही होटलतिर आएको, यही होटल छेउबाट चाहिँ बौद्धतिर है, बौद्ध तिनचोलीतिर। ल अब अँध्यारो हुन्छ, अब उता पुरै रात पर्छ, अब अन्धकार हुन लाग्छ, अब अन्धकार हुन्छ। ल तुफान जाँदैछु, त्यो टिप पनि पुऱ्याउनु पऱ्यो है। आज अलिक ढिला निक्ल्यो, पैसा कति कमाउने हो, बेलासम्म 4000 कमाइ पनि पुगिहाल्छ आफूलाई, के भएको छ अरू 4000 कमाउनु है त। ल अन्तिमसम्म हेर्दै गर्नु, कन्टिन्यू के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिनु होला है त, कमेन्ट गरेर नबिर्सिनु होला है त। ल यता के भन्छ चुच्चेबारीबाट टिप लागेन, यता खाली खाली फर्किएँ म चाबेल आउँदै गर्दाखेरि ठ्याक्क चाबेलबाट चाहिँ मलाई एयरपोर्टको टिप लाग्यो है, ठ्याक्कै 400 जतिको। त्यही टिप लिन चाहिँ तुफान जाँदैछु है त। अलिकति जाम छ अगाडि है त। ल फटाफट टिप लागिरहेछ, टिप लाग्यो भने त धेरै बेर लाग्दै लाग्दैन, कति कमायो कमाएँ 1400-1500 कमाइहाल्यो नि। टिप लाग्यो भने धेरै बेर लाग्दैन पैसा कमाउनु, टिप लागेन भने चाहिँ त्यस्तै हो के है त। ल अहिले चाहिँ म एयरपोर्टबाट टिप लगाइसकेको छ, डोमेस्टिक एयरपोर्टबाट चाहिँ शङ्खमल 350को। अब यता आएको थियो खालि, अब के फर्किरहनु भनेर चाहिँ डोमेस्टिक एयरपोर्टतिर जाँदैछ मान्छे लिन है त। कति हो ट्याक्सी पनि आमामा हेर है। ल मेरो मान्छे यतै छ, फोन गर्नु पऱ्यो है। ल अहिले चाहिँ म यता वसुन्धरातिर आइपुगेँ है। अहिले त्यो शङ्खमूल भनेर गएको त्यो टिप चाहिँ रङ एड्रेस हानेछ, त्यो 350 टिपलाई चाहिँ क्यान्सल गरेर त्यही मान्छे चाहिँ म यता वसुन्धरा यति इभेन्ट भन्ने ठाउँतिर चाहिँ आइपुगेँ है, एउटा पार्टी प्यालेस छेउतिर। अन्त 350 चाहिँ यता चाहिँ 580 थियो, 600 रुपियाँ दियो है। यता छु अब यता कान्तिबाल हस्पिटल यता छेउछाउतिर बसेर टिप गर्नुपर्छ है त। ल अहिले चाहिँ म यता तारकेश्वरतिर पो आइपुगेँ यार, के भन्छ उता टिचिङ हस्पिटलबाट टिप लगायो मलाई, सामसी छेउबाट ग्रिन सिटी हस्पिटल पनि थियो, अनि त्यहाँ टिचिङ हस्पिटलबाट चाहिँ टिप लगाएर चाहिँ 400को टिप लिएर चाहिँ यता आइपुग्यो तारकेश्वरतिर है। अब यता टिप लगाउँदैन त्यति, अब खालि फर्किनु पर्छ गाइजहरू, के गर्ने अब बेलुका टाइम, अब सबै यतिखेर चाहिँ उताबाट आउने मात्र हो, यताबाट जाने टिप खासै भेटिँदैन, भेट्यो भने भेटिहाल्यो है त।
त्यो अगाडि गएर सेसमती पुलतिर चाहिँ गएर बस्नु पऱ्यो है त। ल ठिकै छ, टिप लागिरहेको छ, यस्तै हुन्छ हजुर ट्याक्सीमा, यस्तै हो ट्याक्सीको हालचाल, कमाइ धमाइ काम भने यसरी गरिन्छ, अनलाइनबाट गर्ने हो, अफलाइन भने कहिले काहीँ भेटिन्छ, नत्र भने सधैँ अनलाइनबाट काम गर्ने हो। सेफ्टी, प्यासेन्जरलाई पनि सेफ्टी, ड्राइभरलाई पनि सेफ है। ल यतै सानो पुलतिर बसिरहेको थिएँ सेसमतीको, अनि यहाँ यो अलिकति माथि 1.5 किलोमिटर जति माथिबाट चाहिँ पुरानो विजयेश्वरी मन्दिर भन्ने ठाउँबाट चाहिँ टिप लाग्यो मलाई टिचिङ हस्पिटल के। फेरि अघि त्यही टिचिङ हस्पिटलबाट फेरि त्यही टिचिङ हस्पिटल, अहिले 400मा आएको, अहिले चाहिँ 425 देखाएको छ होइन। रेट बढायो भने उठाउँदैन, अनि के गर्ने भने गाह्रो छ, अब त खाली जाने कुरो पनि भएन होइन, त्यही भएर ल त सिधै फेरि टिचिङ हस्पिटल। बाटो फेरि यो खत्तम छ कि, यो बाटो मलाई हिँड्न मन लाग्दैन, बाध्यता छ क्या, खत्तम छ यो बाटो, भत्काएर छ अहिले, खोला बगरतिर हिँडे जस्तै छ कि बाटो त गम्रो न गम्रो। ल गाइजहरू म आइपुगेँ टिचिङ हस्पिटललाई, इमर्जेन्सी रहेछ, पुरै इमर्जेन्सी लाइट बालेर फटाफट आयो है। राति भएर चाहिँ अलि चाँडै आइपुग्यो, न त दिउँसो भए त बिजोग। फेरि हाम्रो ट्याक्सीलाई चाहिँ अब दोस्रो एम्बुलेन्स भन्छन्, अब बाटै दिँदैन दिउँसो हेर, मान्छे तनाव भइरहन्छ है, हरेन बजाउनु छोड्दैन, इमर्जेन्सी बाले हिँड्ने पनि छोड्दैन, बाटै छोड्दैन, त्यही चाहिँ एकदम पीडादायी छ कि अब के गर्ने अब है। नेपालमा अब यस्तै हो, के गर्नु अब, गरिब मान्छेहरूलाई एकदम गाह्रो छ क्या। ल अब टिचिङ हस्पिटलबाट कता टिप लाग्ने हो है त। ल के हो गाइज, के हो यार, फेरि टिप लाग्यो यार टिचिङ हस्पिटलबाट यार। यो टिचिङ हस्पिटलबाट त 3टा टिप पो पऱ्यो त यार। अहिले सुरुमा टिचिङ हस्पिटलबाट तारकेश्वर गयो, अनि त्यतैबाट फेरि टिचिङ हस्पिटल आयो, अब फेरि यहाँ टिचिङ हस्पिटलबाटै फेरि अब के अरे ठुलो भर्याङ यातायात कार्यालयतिर है त। ल यस्तो हुन्छ टिप लाग्छ भने यति मजा आउँदैन कि पैसा कमाउन, यस्तो भइदियो भने त है त। ल गेटाइ थिएँ, अब गेटाइबाट टिप लाग्यो, अब उठाइहाल्नु पऱ्यो, हिँडिहाल्नु पऱ्यो है त। ल होइन हो गाइज, के भएको, के भएको, खालि टिचिङ हस्पिटलबाट मात्र टिप लाग्छ। यता स्वयम्भू ठुलो भर्याङतिर आएको, फेरि अर्को चाहिँ टिचिङ हस्पिटलबाट टिप लाग्यो कि फेरि यो मनमोहनबाट ठाडो भर्याङ है त, यहाँ लिन जाँदैछु। यहाँबाट ट्याङ्लाफाट किर्तिपुर रे, त्यहाँ खसी बजारबाट अलिक माथि हो है त। ल त्यो टिप पुर्याएर चाहिँ अब भात खानु पर्ला। अब यो लास्ट लास्ट टिप होला गाइजहरू, भोक पनि लाग्यो, दौड्या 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 एकछिन फुर्सद होइन यार, के गर्नु है त। ल यो लास्ट टिप होला, अब 4000 माथि नै कमाइ होला है त। ल आजलाई काम पनि थियो, चाँडै घरतिर कुद्नु पऱ्यो खानसाना खाएर है त। ल अचम्मै ल हस्पिटल टिप मात्र ननस्टप 4वटा के, लाने ल्याउने लाने ल्याउने है त। ल यता ट्याङ्लाफाट आएको अहिलेको टिप लिएर है, खाना खान जानु पऱ्यो भनेको फेरि एकछिन बस्दिउँ न भनेर बसिदिएको, फेरि 500को टिप पो लाग्यो त। अब के गर्नु, घर जान दिएन, अब खाना खानु दिएन अब। ल है त, अब यो टिप चाहिँ पुर्याइदिनु पऱ्यो ठमेल नर्सिङ चोकतिर 500 रुपियाँ ट्याङ्लाफाट चोकबाट, अहिले जहाँबाट आयो त्यहीँ है त। ल है गाइजहरू, ल ठमेल आइपुग्यो। म चाहिँ अहिले ठमेलको सेन्टर पोइन्टमा छु है, नरसिंह चोक ठमेल चोकमा छु। यहाँ प्यासेन्जर ल्याएर झार्यो, 500 रुपियाँ पाक्यो है त। ल अब एलओडीको साइड हुँदै म ठमेल डाँडा निक्लिन्छु। ठमेलको माहौल चाहिँ यस्तो छ हजुर, हेर्नु होला है त। पहिला जस्तो भिडभाड हुँदैन, भयो भने फ्राइडे नाइटमा मात्र हो है त। ल ल कता हिँड्यो यो मान्छे? ल गाडी त। ल ठमेलको भगवती मन्दिर है गाइजहरू, यो चाहिँ ठमेलको भगवती मन्दिर आइपुग्यो। अगाडि एलओडी, यता चाहिँ 20 भन्दा बढी स्पिड गाडी हाँक्नु हुँदैन, हरेन बजाउनु हुँदैन भन्ने नियम छ। पार्किङ गर्ने ठाउँ छैन, सबै नो पार्किङ हो। बोर्ड देख्नु भयो नि लेफ्ट साइडमा सब नो पार्किङ, यही हो एलओडी चाहिँ लेफ्ट राइट साइडमा है त। ल अब एकछिन बसौँ, टिप गर्ने कि नगर्ने खै, अब भोक लागिसक्यो, अब खै 10 भइसक्यो, खाना खान पर्ने, 4000 क्रस गरियो है त। ल एकछिन एकछिन म जान्छु। ल है साथीहरू, ल अहिले चाहिँ म नयाँ बजारतिर छु, नयाँ बजार ढल्को साइडतिर खाना खान जाँदैछु। ठ्याक्कै 10 बज्यो, अब खाना खान जानु पऱ्यो, फेरि चाँडै गएन भने फेरि भात खान पाइँदैन। यता नयाँ बजारतिर खाइदिउँ कि भनेको, यहाँको होटल बन्द भइसकेछ, 10 बजीसम्म मात्र हो क्या, नत्र खोल्न दिँदैन यहाँ। अनि त्यहाँ कालीमाटीतिर चाहिँ 11 बजीसम्म खोल्न दिन्छ, त्यही पनि सेटिङमा हो क्या, नत्र खोल्नै दिँदैन, भात खान पनि पाइँदैन, नत्र अनि तनाव छ क्या। त्यही भएर हिँडिसक्यो ल गाइजहरू। अब के भन्छ, पैसो चाहिँ 4100 कमाएछ, आज ढिला पनि निक्लिएको है। तपाईँलाई मैले अगाडि पनि भनेको थिएँ, यो त गाडी हल्का त्यो कलर तार के के फेर्नु पर्ने भएर राखेको थियो। अनि आउँदा आउँदा अब थानकोटबाट अर्को गाडीमा आउँदा चौधरी भाइ लिन गएको थियो, उसको गाडीमा आयो। अनि ग्यारेजमा आएर गाडी चाहिँ निकाल्दा यताउता गर्दा चाहिँ 5, 5:30 भएको थियो। ठिकै छ, अब राम्रै कमायो भन्नुपर्छ, 4000 कमाउँदा नि अब आफूलाई अलिअलि राम्रै बसिहाल्छ है त। आज फेरि चाहिँ कति भयो नि, 70, राम्रै 70 गुडाएरै 4100 कमायो क्या, राम्रो हो क्या यो भनेको। 80, 85, 90 गुड्दाखेरि चाहिँ 4100 कमाउनु पर्ने, मैले चाहिँ 70 गुड्दै 4100 कमाएँ। यो यसरी कमाउनु भनेको चाहिँ राम्रो हो क्या, किनभने आज अब टिप राम्रो राम्रो लाग्यो नि त, राम्रो भन्दा पनि यस्तो क्या, त्यस्तो ठुल्ठुलो टिप त गरेँ होइन, देखिहाल्नुभयो, 350, 400, 500 गरे हो होइन। जता गयो नि खाली आउनु परेन क्या। तारकेश्वर कता कता जाँदैन उता टिप लाउने, किर्तिपुर जाँदैन उता टिप आउने, टिचिङ हस्पिटल गयो त्यही हस्पिटल 3-4 चोटि टिप लाउने यता र उता होइन। त्यही भएर चाहिँ पैसा सजिलो, थोरै गुडेर धेरै पैसा कमायो। यसरी थोरै गाडी गुडेर धेरै पैसा कमाउँदा फाइदा हुन्छ, गाडीले तेल कम खान्छ, अनि यसरी पनि टिप गर्न सकिन्छ है त। सकेसम्म यस्तो परोस्, त्यही हो होइन। ल यति भन्दै अब खाना खान हिँडिसकेँ, खाना खाएर अब घर जान्छु। तपाईँहरूको कमेन्टको रिप्लाई पनि आउँछ है त गाइजहरू। ल मेरो गाडी पछाडिको लुक्स यस्तो छ है गाइजहरू। खाना खायो अब घरतिर हिँड्ने अब। ल फाइनल्ली है त, ल होटलतिर आएर नि भात सात बजाइसकेँ होइन। अब घरतिर लाने सुरसारमा छु। खाएर चाहिँ यसो एकछिन त बस्नु पऱ्यो 10-15 मिनट है त, यसो आराम त गर्नु पऱ्यो नि होइन, कति कुद्नु के। 5:30 बजीतिर निक्लिएको ड्युटीमा नन स्टप, अहिले बेलुका 10 बज्यो होइन, 10, 10:30 भयो, नन स्टप के कुदेको छ कुदेको छ, टिप आएको आएछ। खोइ अरू चाहिँ अब ट्याक्सीहरू बसिरहेको छु, मलाई म चाहिँ कुदेख कुदेख, अब के हो कि यार, हेत्तेरी। ल यस्तै हो कहिलेकाहीँ है त। ल कहिलेकाहीँ होइन, म त प्रायः कुदिरहेकै हुन्छु, पैसा कमाइरहेको छ। ठुल्ठुलो भाग खोज्नु हुँदैन, आफूलाई ठिक्क हुने छ भने, अब आफूलाई खर्च उठ्ने छ भने चाहिँ बस्नु न साथीहरू, कुद्ने हो पैसा कमाउने हो, जति कुद्यो त्यति पैसा हो, रित्ति हिँड्नु पर्दैन, फोकटा हिँड्ने होइन, कुदेकै पैसा आउने अनि को बसिरहन्छ होइन त। ल है त अब घरतिर हिँड्ने गाइजहरू म। ल घरतिर हिँडिसकेँ म, कलङ्की छेउछाउै पुगिसक्यो आज पनि। घर जाने बेला तपाईँहरूको सबैजनाको कमेन्टको रिप्लाई दिनेछु, ध्यान दिएर सुन्नु होला, सबैजनाको कमेन्टको रिप्लाई आउँछ है त। ल एकजना साथीले कमेन्ट गर्नुभएको रहेछ, 5000 कमाउँदा कति बच्छ भनेर भन्नुभएको छ। सबै खर्च कटाएर 1800देखि 2300सम्म है, आफू कति खर्चालु छ भन्ने पनि भर पर्छ र आफूले कति गाडी गुडाएमा पनि भर पर्छ नि त। सबैले 5000 कमाएर बराबर पैसा जोगाउँछ भन्ने हुँदैन क्या, कोहीको थोरै गुड्यो होला, कोहीको धेरै गाडी गुड्यो होला, कोहीले धेरै खा होला होइन, कोहीले चुरोट सुर्ती त्यस्तो हरेक खान्छ, त्यस्तो खाने मान्छे अलिक कम बच्छ होइन, त्यसमा भर पर्छ है। 5000 कमाउँदाखेरि 1800देखि 2300सम्म बच्छ है ल गाइज। अनि अर्को साथीले कमेन्ट गर्नुभएको रहेछ, इनड्राइभरमा अनि के अरे त्यो प्यासेन्जरले क्यान्सल गर्दा किन ड्राइभरको पैसा काट्ने, प्यासेन्जरको काट्नु पर्ने होइन र भनेर भन्नुभएको छ। कस्तो उल्टो सिस्टम रहेछ नेपालमा भन्नुभएको छ। हो नेपालमा जे पनि प्रायः त उल्टो उल्टो हुन्छ, नचाहिने नियम कानुन लिएर त्यस्तै हो क्या। यहाँ यो इनड्राइभर पनि त्यही हुनपर्ने त्यही हो कि प्यासेन्जरले क्यान्सल गर्यो भने प्यासेन्जरको, ड्राइभरले क्यान्सल गर्यो भने ड्राइभरको हुनुपर्ने हो कि। यहाँ त ड्राइभरलाई मात्र यहाँ गाह्रो छ कि ड्राइभरको पैसा काट्छ भने प्यासेन्जरले क्यान्सल गर्दैन, ड्राइभरको पैसा काट्छ भनेको। कहिले काहीँ क्यान्सल गरेको पनि फिर्ता त आउँछ, मैले पहिले पनि भनिहालेँ। अनि त्यो फिर्ता आएको पैसा पनि ट्याक्स काट्छ भनेको यार, कम रिस उठ्छ यार, कम के भन्नु अब यार, खत्तम छ खत्तम। प्यासेन्जरकै पैसा काट्ने सिस्टम ल्याउनु पर्ने हो। अनि प्यासेन्जरहरूले नि क्यान्सल गर्न अलिकति डराउँथ्यो नि त। अनि के गर्नु, मान्छे लोकेसनमा गएपछि क्यान्सल गरिदिन्छ यार, तनाव हुन्छ नि त कहिलेकाहीँ त यार। होइन 100-200 मिटर भयो त कहिले काहीँ 1.5 किलोमिटरै भित्र कता कता नयाँ ठाउँमा त गाह्रो पर्छ ड्राइभरलाई, गइसक्यो भने त क्यान्सल गरेर तनाव है त सर। नेपालमा उल्टो छ कि हेर्नु हजुर, उल्टै ड्राइभरको पैसा काट्छ है त। ल हाम्रो सम्झीले कमेन्ट गर्नुभएको रहेछ, 19को मोडलको ट्याक्सी अल्टो हेरिदिनु पऱ्यो, फुल क्यासमा लिनु पऱ्यो है त, म हेल्प गर्नु पऱ्यो भनेर भन्नुभएको छ। हुन्छ सकेसम्म हेल्प गरौँला नि त, अब म के गाडी व्यापारी त होइन, जान बुझ गर्न पनि ठाउँमा यसो सहयोग चाहिँ हुन्छ है त। कन्ट्याक्ट गर्नु, अब फोन नम्बरमा मेसेज वाट्सएपमा पर्सनल कुरा गरौँला है त। अनि अर्को फेरि सरले पनि कमेन्ट गर्नुभएको छ, तपाईँहरूको गाडी यो सिङ्गल चलाउनुहुन्छ कि दुईजनाले चलाउनुहुन्छ भन्नुभएको छ। दुईजनाले चलाउँछ है हामी। डेमा हाम्रो निर्मल सरले चलाउनुहुन्छ, निर्मल गुरुजीले। नाइटमा मैले चलाउँछु, मेरो त नाइट भने जस्तो के को नाइट के हो के हो खै, 4-5 बजे नाइट निक्लेर 10 बजे नै 4-5 हजार कमाएर घरतिर भाग्छौँ। यस्तो छ मेरो ड्युटी, अब के गर्ने है त। ल है त साथीहरू, सम्धीहरू। ल अनि अर्को कमेन्टमा जान्छु म। कमेन्ट गर्नुभएको छ एकजना साथीले, नयाँ इभी ट्याक्सीलाई चाहिँ पुरानो यो हरियो निलो माइक्रो होइन यो टेम्पोको नम्बर दिने भन्ने कुरा भइरहेको छ, यो सत्य हो कि के हो भनेर नि यो विषयमा भनिदिनु पऱ्यो भनेर भन्नुभएको छ। यो विषयमा चाहिँ के हो भने होइन, पहिला पनि यो विषयमा कुरा चलेकै हो होइन। यो निलो माइक्रो रत्नपार र यो कलङ्की चल्ने हरियो माइक्रो छ नि, निलो भनौँ कि हरियो भनौँ, यो माइक्रोहरूको नम्बर अनि टेम्पोको नम्बर कालो प्लेट हो नि त, ट्याक्सीको जस्तै कालो प्लेट हो। अनि त्यो नम्बरलाई चाहिँ ट्याक्सी नै बनाउने भन्ने चाहिँ एकचोटि मिटिङ भएको थियो, कुराकानी ठुलो बहसै चलेको थियो, तर त्यो सफल भएन होइन। अब यो अब चाहिँ हुन्छ कि हुँदैन अब पनि थाहा छैन, त्यो ग्यारेन्टी छैन। किनभने अब ट्याक्सी भनेको सीमित सङ्ख्यामा तोकेको हुन्छ महानगरले होइन। त्यो कारणले अब महानगर र सबै सँगै अब सबैजना के अब सबै बसेर चाहिँ मिटिङ गरेर गर्ने कुरो हो, यो कसैले चाहिँ हल्ला फैलाएर मात्रै हुने कुरो चाहिँ होइन है त। यो कुरो चाहिँ चले हो क्या, पहिले पनि चले अहिले पनि चले होला, हुनसक्छ यो विषयमा होइन। पहिले मैले सुनेको योभन्दा कति वर्ष अगाडि सुने हो, यो माइक्रो यो टेम्पोको नम्बर ट्याक्सीमा हाल्ने कुरो भएको थियो एकचोटि, नभएन, तर त्यो हुन सकेन। अहिले भए छुट्टै कुरो है त, कुरा चाहिँ चलेको है यो विषयमा, तर अहिलेसम्म हुन सकेको छैन। हाल्नु पऱ्यो नि यो पुरानो ट्याक्सीको, अरू कुनै पनि कहीँबाट नम्बर ल्याउन पाउँदैन, मिल्दैन मिल्दैन है त। ल त्यही भएर त ट्याक्सीको भाउ यहाँ आकाश छ त, आधा करोड पऱ्यो त, नत्र त सस्तो हुन्थ्यो नि। यो टेम्पोहरूको दाम के के छ र, त्यही 3 लाख 2 लाख 4 लाखसम्म होला बढीबाट तिनीहरू नम्बर। यो त अब ट्याक्सी नम्बर त 11.5 लाखसम्म पुगेको थियो पहिला। म दङ परेँ हेट, मैले पहिला गाडी किन्ने बेलामा होइन कति थियो नि 8 लाख 9 लाखसम्म थियो भने ट्याक्सी नम्बर, आमाम त्यो त 11.5सम्म पुगेको थियो एकचोटि। अहिले चाहिँ बजारमा 5देखि 7 लाख चलिरहेको अरे ट्याक्सी नम्बर है त मार्केटमा। अनि अर्को कमेन्ट, 17-18को ट्याक्सीले कति पर्छ भनेर भन्नुभएको छ। 17को लागि पर्छ नि, ओहो टन्नै भन्छ नि, 24देखि माथि भन्छ, 24 25 26 भन्छ, 24 25 पर्छ 17को लागि। 18को लागि भन्छ 28 29, ताल पऱ्यो 30 भन्छ, अल्टोलाई त 30 भन्नु पनि बेर छैन है, 28 29 30 भन्छ है। महँगो छ भने ट्याक्सी एकदम महँगो छ, के गर्ने यार, हेत्तेरिका किन्नै नसक्ने आधा करोडसम्म पर्ने, अनि के गर्नु, तनाव छ नि यार, तनाव। हामी नर्मल मान्छेहरूलाई ट्याक्सी किन्न नसक्नु कारणै हो कि अब त्यत्रो पर्छ पैसा यार, के गर्ने यार, ऋण तिर्नै सक्दैन नि। अनि एकजना ब्रोले पनि कमेन्ट गर्नुभएको रहेछ, मैले चाहिँ पठाओ चलाइरहेको छु, अब एकचोटि चाहिँ ट्याक्सी किनेर चाहिँ चलाउने सोच छ, के कस्तो हुन्छ नि भनेर पनि भन्नुभएको छ। होइन तपाईँसँग राम्रोसँग ड्राइभिङ स्किल छ भने अलिअलि होइन, मैले भनिहालेँ, अब आफ्नो चलाइनु भयो अर्को चलाइनु भयो होइन, आफ्नै बनाउनु मन छ भने त अब आफ्नै किन्नुहोस्, आफ्नो विचार हो त्यो, हुन्छ नहुने होइन, कमाइ छ होइन। उहाँको चाहिँ कमेन्ट गरेर एकजना साथीले चाहिँ काम छैन बाइकै चलाऊ भनेर कमेन्ट रिप्लाई गरेको छ। त्यो आफ्नो इच्छा हो, तपाईँहरूलाई मैले त्यो उचाल्ने पछाडि त्यो कुरो गर्ने हुँदैन, सोच विचार गर्नुहोस्। कमाइ ठिकै छ, अब अनलाइनमा काम गर्ने हो, तपाईँले जति चाहिँ अब पठाउ गर्दा तपाईँले जति टिपाउनुहुन्छ नि, यो ट्याक्सीमा पनि त्यस्तै हो, त्यति नै टिपाउने, तपाईँले कुदिया कुदिया पनि यसमा पनि त्यस्तै हो, यसमा नि कमाउने नै हो। तपाईँले अब त्यसमा चाहिँ अब रिस्की हुन्छ, अलिकति डर पनि छ नि त, अब बाइक भनेर एक्सिडेन्ट हुनु पनि डर छ, दुई पाङ्ग्रे साधन धुवाँ धुलो होइन, यसमा धेरै सेफ्टी छ, सुविधा छ होइन, आनन्द छ, हुन्छ, कमाइ राम्रै हुन्छ, लगानी गर्न सक्नुहुन्छ भने अलिअलि लगानी गर्नुहोस्, गाडी किन्नुहोस् है त, नहुने चाहिँ होइन, हुन्छ, मिहिनेत चाहिँ गर्नु पऱ्यो है त। ल गाडी चाहिँ के भएर ब्याङ्कले तानेको भनेर नि भन्नुभएको छ एकजना साथीले। ब्याङ्कले ताने भन्दा पनि त्यो मैले त्यो भिडियो त्यसको बारेमा मैले सम्पूर्ण भिडियो योभन्दा अगाडिको भिडियोमा बनाइसकेको छु, हेर्नु होला है त सबैजनाले। सब के भयो कसो भयो, मैले गाडी किनेको थिएँ यताउता त्यही लफडा त्यस्तै हो, त्यस्तै त्यस्तै भएको छ क्या है त। अर्को भिडियोमा भनिसकेको छु, त्यसमा गएर हेरिदिनु होला। हाम्रो अर्को कमेन्ट गर्नुभएको छ, नयाँ ट्याक्सी किन्दा सोरुमले दिँदैन नम्बर प्लेट भनेर भन्नुभएको छ। दिँदैन नि हजुर, नम्बर प्लेट केही दिँदैन सोरुमले, त गाडीमा त टक्रक्क दिने हो, उस्तै पऱ्यो त्यो सोरुमले गाडीमा दिने क्या, त्यो न स्ट्रिङ कभर त्यो भुइँमा ओछ्याउने छ नि हाम्रो खुट्टातिर, त्यो म्याट पनि हुँदैन कि, केही पनि हुँदैन, रेडियो पनि हुँदैन, केही हुँदैन कि उस्तै पऱ्यो गाडीमा केही हुँदैन, सब पछि किन्नुपर्ने हो, खरेङ्ग गाडीमा दिने हो। नम्बर प्लेट हामीले छुट्टै किन्नुपर्छ है ट्याक्सीको लागि। अब प्राइभेटको लागि त भयो त अब सोरुममा गाडी मात्रै किन्यो भने अब यातायातले तत्कालै नम्बर दिइहाल्छ होइन, टेन्सन भएन प्राइभेट गाडीलाई। ट्याक्सीको लागि चाहिँ नम्बर छुट्टै हुन्छ है, छुट्टै किन्नुपर्छ, किन्छु भन्दा पनि पाउँदैन ताल पऱ्यो भने त्यस्तो एकदम गाह्रो छ, सीमित लिमिट सङ्ख्यामा मात्र छ क्या, त्यही भएर गाह्रो छ है। एकजना हाम्रो सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ, नाम त म्यामकै छ है आइडी चाहिँ, उहाँले कमेन्ट गर्नुभएको रहेछ, प्यासेन्जरहरूले पैसा थपेर दिन्छ कि दिँदैन भनेर भन्नुभएको छ। यस्तो हो हजुर, अब हामीले माग्ने कुरो होइन, खुसीले दिने चिज हो त्यो भने टिप्स दिन्छ नि। अब दिनेले त अब हजारौँ ठाउँमा 2000 नै दिन्छ, 100 ठाउँमा 1000 नै दिन्छ, धेरै दिएको छ नि। जस्तो हामी 500 टिप लिएर गएको ठाउँमा 1000 नै दिएको छ, 700 भनेको ठाउँमा 1000 दिएको छ भने 1000 भनेको 1500 नै दिएको छ, दिन्छ, दिनेले दिन्छन्, त्यो अब आफ्नो खुसीले दिने चिज हो होइन, दिन्छन्, नदिने होइन। अब आफ्नो यस्तो दिनुको कारण चाहिँ अब बोलीचाली, ड्राइभरको बोलीचाली, गाडी ड्राइभिङ कस्तो छ होइन, सबै हेर्छ नि त, त्यतिकै त दिँदैन। मान्छे मन पर्नु पऱ्यो, ड्राइभरै मन पर्नु पऱ्यो होइन, गाडी ड्राइभिङ कस्तो त्यो मन पर्नु पऱ्यो, सबै मन पराएर मात्रै दिने चिज हो नि त आफ्नो खुसीले है त। खुसी जो प्यासेन्जर खुसी भयो भने दिन्छन्, 100% दिन्छन्, दिएको छन्, धेरैचोटि दिएको छन् मलाई है त। ल एकजना सरले कमेन्ट गर्नुभएको छ, 16को अल्टोले मैले 26.5 हालेँ, के हो महँगो भयो के हो भने 26.5 16कोले भन्दा अब एसीवाला भए त ठिकै हो, नन एसी वाला भए चाहिँ 1 लाख चाहिँ अलिकति महँगै हो है। अब एसीवाला भए त ठिकै हो, तपाईँले फुल अप्सन एसीवाला लिनुभयो चाहिँ ठिकै हो होइन, नर्मलवाला हार्डवाला चाहिँ लिनुभयो चाहिँ अलिकति 1 लाख चाहिँ महँगो है गाडी अल्टो 26.5मा चाहिँ। एकजना सरले चाहिँ बसपारबाट मलाई विशाल बजार आएको पनि 500 रुपियाँ लियो है भनेर हाँसिरहनु भएको थियो। 500 रुपियाँ अलिकति महँगो हो। अब तपाईँले अनलाइन गर्नुभयो सजिलो पर्छ नि, अनलाइन गर्नुभयो भने 400, 450, उतैबाट 380 देखाउँछ। अनलाइन गर्नुहोस्, चल्नुहोस् क्या है। अहिले सबैजना है, सबैजना अनलाइनमा चल्ने हो, सबैजना सेफ्टी र सस्तो मस्तो होइन चढ्न पाइन्छ, सबैजना अनलाइनमा चढ्नु होला, अफलाइनमा कोही नचढ्नु, बाइक चढ्नुहोस् र कुनै पनि नचढ्नुहोस्, सबै है अनलाइनमा चढ्नु होला है त। अनि हाम्रो लामा सरले कमेन्ट गर्नुभएको छ, गाडी चलाउनु त सकिन्छ काठमाडौँको ठाउँमा, अब लोकेसन हेर्नै सक्दैन होला, चिन्दैन, लोकेसनै चिनेको छैन भनेर भन्नुभएको छ। अब लोकेसन सब अब अनलाइनमा हेर्ने हो, सकिन्छ, तर लोकेसन नचिने पनि अब यस्तो हो, अब कुनै चोकमा पुग्यो भने हामीले यसो गाडी साइड लगाएर चाहिँ सोध्नु पऱ्यो पसलेलाई, बाटोमा हिँड्नेलाई चाहिँ हेलो हजुर यस्तो यता जाने बाटो कता भनेर सोध्नु पऱ्यो है। आफू नै अलिकति बोल्नुपर्छ, नबोलेर सोच छैन है त। ल यति भन्दै म चाहिँ उमा पुगिसकेँ, पम्पमा तेल हाल्ने ठाउँमा है। यसो भिडियो यहाँ कमेन्ट रिप्लाई नदिन चाहिँ नभ्याएर चाहिँ गाडी रोकी रोकी तपाईँहरू कमेन्ट रिप्लाई दिइरहेको छु है त। ल आज भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला सबैजनाले है त। बाँकी कमेन्ट पनि रिप्लाई दिउँ अलिअलि बाँकी छ होला, भिडियो एकदम लामो भयो, धेरै लामो भिडियो पनि फेरि मजा आउँदैन है त, झ्याउ हुन्छ हेर्नलाई। ल पेट्रोल पम्पमा पुगिसकेँ, अब हामी भोलि अर्को भ्लगमा भेट्नेछौँ भिडियोमा है त गाइजहरू। ल मेरो गाडी राख्ने ठाउँ चाहिँ यस्तो छ है, आनन्द एक्लै रिल्याक्स पाराले है त, कोही छैन यसको अगाडि, आनन्दले बस्छ राति।